दर्शकवृन्द, बसन्ते मधुलाई भेट्नको लागि गएका छन्। दर्शकवृन्द, उता मधुले बसन्तेलाई ज्ञानुसँग विवाह गर्नको लागि अनुरोध गरेकी छिन्। हो दर्शकवृन्द, अबको आउँदो भागमा बसन्ते र ज्ञानुको विवाह हुने देखिएको छ। दर्शकवृन्द, के अबको आउँदो भागमा बसन्ते र ज्ञानुको भेट होला त? के बसन्तेलाई मधुले भेटेर ज्ञानुसँग विवाह गर्नको लागि बसन्तेलाई सल्लाह दिलिन् त? यो सबै जान्नको लागि आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हो दर्शकवृन्द, आजको यस भिडियोलाई जसले अन्तिमसम्म हेर्नुहुन्छ उहाँहरूले अबको आउँदो भागमा के ज्ञानु र बसन्तेको विवाह हुन्छ त? साँच्चै अब के होला त त्यो पनि थाहा पाउनुहुनेछ। त्यसैले आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, आजको यस भिडियोलाई जसले अन्तिमसम्म हेरेर कमेन्टमा ज्ञानु र बसन्ते भनेर लेख्नुहुन्छ उहाँहरूले अबको आउँदो भागमा ज्ञानु र बसन्तेको विवाह होस् भन्ने त पक्कै पनि चाहनुहुन्छ। त्यसैले आजको यस भिडियोलाई अन्तिमसम्म हेरेर आफ्नो कमेन्ट त पक्कै छोड्नुहोला। हो दर्शकवृन्द, तपाईँहरूले पनि सहरिया बुहारीको पछिल्लो भाग त पक्कै पनि हेर्नुभयो होला र उक्त भाग हेरिसके पछाडि तपाईँहरूको मन एकदमै आत्तिएको होला। दर्शकवृन्द, तपाईँहरूको मन यस कारणले आत्तिएको छ कि कतै मधुले बसन्तेलाई भेटेर ज्ञानुसँग टाढा लैजाने त होइनन्। वास्तवमा बसन्तेलाई धेरै बुझ्ने मधु नभएर ज्ञानु नै छिन्। हो दर्शकवृन्द, बसन्ते र ज्ञानुको बिछोड हुने चिन्ताले तपाईँहरूको मन एकदमै आत्तिएको होला। दर्शकवृन्द, आजको यस भिडियोमा आउँदो भागमा के हुन्छ त भन्ने कुराको छलफल गर्नेछु, त्यसैले अन्तिमसम्म पक्कै रहनुहोला। दर्शकवृन्द, आज साँच्चै बसन्तेको काका अनि बसन्तेहरूको एकदमै राम्रो मिलन भएको छ। हो दर्शकवृन्द, बसन्ते र ज्ञानु पनि बसन्तेको काकाको घरमा गएका छन्। दर्शकवृन्द, बसन्तेको काका र काकी भएर एकअर्कामा कुराकानी गरिरहेका छन्। हो दर्शकवृन्द, उता शिशिर र ज्ञानु भने चुलोको छेउमा बसेर एकअर्कामा मिठा मिठा कुराकानी गरिरहेका छन्। दर्शकवृन्द, शिशिरले पनि ज्ञानुलाई सबै कुराहरू सोधेका छन्। हो दर्शकवृन्द, ज्ञानुले पनि शिशिरलाई बाबु भन्दै बोलाउँदै विभिन्न शब्दले निकै राम्रो तरिकाले शिशिरसँग बोलेकी छिन्। हो दर्शकवृन्द, वास्तवमा ज्ञानु आफू पहिले नै पहाडमा जन्मिएर पहाडको हरेक कामहरू गर्नको लागि आफूलाई आउने कुरा पनि बताएकी छिन्। दर्शकवृन्द, त्यस पछाडि सबैजना एकै ठाउँमा बसेर निकै राम्रोसँग कुराकानी गरेका छन्। दर्शकवृन्द, काकाले पनि आफ्नो श्रीमती राधा र ज्ञानुलाई बसन्तेको घरमा गएर सुत्नको लागि अनुरोध गरेका छन्। हो दर्शकवृन्द, सबैजना एकदमै रमाइलो तरिकाले कुराकानी गरेर ज्ञानु त्यस्तो अप्ठ्यारो समयमा बसन्तेलाई साथ दिएकोमा सबैले ज्ञानुलाई एकदमै धन्यवाद पनि दिएका छन्। अनि सबै परिवार रमाइलोसँग बसेर खानासाना खाएर बसन्तेको काकी र ज्ञानु बसन्तेको घरमा गएका छन्। दर्शकवृन्द, जब बिहान हुन्छ, बिहान भइसके पछाडि बसन्तेको काकी राधाले ज्ञानुलाई पूजा गर्नको लागि अनुमति दिएकी छिन्। तर दर्शकवृन्द, ज्ञानुले भने आफू उक्त परिवारको कुनै पनि नजिकको सदस्य नभएको कारणले गर्दा पूजा गर्न मान्दिनन्। हो दर्शकवृन्द, अनि राधाले ज्ञानुलाई अनेक कुराले सम्झाएकी छिन् र ज्ञानु पूजा गर्नको लागि तयार पनि भएकी छिन्। दर्शकवृन्द, उता बसन्ते भने शिशिरसँग केही कुरा गरेर आफू घरमा आएर पूजा गर्नको लागि शिशिरको घरबाट हिँडेका छन्। हो दर्शकवृन्द, जब बसन्ते आफ्नो घर आइपुग्छन्, आइपुगे पछाडि उसले आँगनमा ज्ञानुले पूजा गर्दै गरेको देखेका छन्। दर्शकवृन्द, त्यसरी ज्ञानुले पूजा गर्दै गरेको देखे पछाडि बसन्ते एकदमै रिसाएका छन्। हो दर्शकवृन्द, वास्तवमा त ज्ञानु उक्त परिवारको कुनै पनि नजिकको सदस्य नभएको कारणले गर्दा ज्ञानुले त्यसरी पूजा गरेको देखेर बसन्ते रिसाउनु पनि एकदमै स्वाभाविक हो। दर्शकवृन्द, बसन्ते रिसाएर भित्र गएका छन्। हो दर्शकवृन्द, अनि काकीले बसन्तेलाई भित्र गएर सम्झाएकी छिन्। तर दर्शकवृन्द, बसन्तेले भने कुनै पनि हालतमा ज्ञानुले त्यसरी पूजा गर्नु हुँदै हुँदैन र ज्ञानु कुनै पनि हालतमा उक्त घरको बुहारी बन्न सक्दिनन् भन्दै काकीसँग रिसाएर बाहिर आएर ज्ञानुलाई पनि एक थप्पड हानेका छन्। हो दर्शकवृन्द, र ज्ञानुलाई उक्त घरमा जबरजस्ती बुहारीको स्थान लिन नखोज भन्दै विभिन्न कुराले थर्काएका पनि छन् अनि ऊ एकदमै रिसाएर त्यहाँबाट गएका छन्। हो दर्शकवृन्द, ज्ञानुले बसन्तेलाई त्यस्तो अवस्थामा देखे पछाडि माफी पनि मागेकी छिन्। दर्शकवृन्द, ज्ञानुले त काकीसँग कतै ऊ त्यहाँ बस्दै गर्दाखेरि बसन्ते र मधुको सम्बन्धमा अझ धेरै खटपट आउँछ कि र उनीहरू भौतिक रूपले मात्र नभएर शारीरिक रूपले पनि उनीहरूको दूरी बढ्दै जान्छ कि भन्ने कुरा पनि बताएकी छिन्। हो दर्शकवृन्द, वास्तवमा उक्त कुरालाई महसुस गर्दै काकीले पनि ज्ञानुको उक्त कुरालाई कति पनि स्वीकार गरेकी छैनन्। दर्शकवृन्द, ज्ञानु त्यहाँ बस्दै गर्दाखेरि सबै परिवारलाई खुसी लाग्ने भएको कारणले गर्दाखेरि केही समय बस्नको लागि अनुरोध पनि गरेकी छिन्। हो दर्शकवृन्द, ज्ञानुले पनि आफू त्यहाँ केही समय बसे पनि बसन्तेको मनलाई दुख्ने कुनै पनि काम नगर्ने कुरा काकीलाई सुनाएकी छिन्। दर्शकवृन्द, उता बसन्ते र शिशिर घाँस काट्दै गर्दाखेरि बसन्ते र शिशिरको बिचमा पनि धेरै कुराकानी भएको छ। हो दर्शकवृन्द, बसन्तेले शिशिरलाई आफ्नो घरमा ज्ञानु आएर बसेको पटक्कै मन नपरेको कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, उक्त कुरा सुने पछाडि शिशिरले पनि उक्त कुराको कति पनि समर्थन गरेका छैनन्। दर्शकवृन्द, शिशिरले भने बसन्तेलाई जो व्यक्तिले अप्ठ्यारोमा साथ अनि सहयोग गर्छ र अरूको सम्मान गर्छ त्यो व्यक्ति नै सबैभन्दा नजिकको अनि उपयोगी हुन सक्छ। त्यसै गरी बसन्तेलाई अप्ठ्यारो पर्दै गर्दाखेरि ज्ञानुले नै धेरै सहयोग गरेको कारणले गर्दाखेरि ज्ञानुलाई आफ्नो नजिक बनाउनको लागि बसन्ते दाईलाई पनि अनुरोध गरेका छन्। तर दर्शकवृन्द, बसन्तेले कुनै पनि हालतमा मधु त्यहाँबाट फर्केर आउने छिन् र मधु बाहेक आफ्नो जीवनमा अरू कसैलाई पनि सोच्न नसक्ने कुरा पनि व्यक्त गरेका छन्। तर दर्शकवृन्द, शिशिरले त्यसरी जबरजस्ती गरेर हुँदै हुँदैन, समयअनुसार आफूलाई ढाल्न सक्नुपर्छ भन्दै विभिन्न कुराले बसन्तेलाई पनि सम्झाएर उनीहरू फर्किएका छन्। दर्शकवृन्द, उता मधु भने एकदमै दोधारमा परिरहेकी छिन्। आफ्नो छोरीलाई एकदमै निराश अवस्थामा देखेर मधुको बुवाले के भयो भनेर सोधेका छन्। दर्शकवृन्द, मधुले भने आफ्नो मन एकदमै दोधारे अवस्थामा परेको कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, आज मधुको एक मनले बसन्तेसँग गएर सबै बिग्रिएका सम्बन्धको लागि माफी माग्न भनिरहेको छ भने अर्को मनले त्यत्रो धेरै अपमान गरेको कारणले गर्दा त्यता आफू जानै नसक्ने कुरालाई पनि भनिरहेको छ। दर्शकवृन्द, हिजोको दिनमा मधुले जे गरेको थिइन् आज त्यही कुराको नतिजा पनि मधुले पाइरहेकी छिन्। दर्शकवृन्द, हिजो बसन्तेको जिन्दगीबाट मधु आउँदै गर्दाखेरि त्यसै सम्बन्धलाई नै मधुले कदापि पनि सक्नु हुँदैन थियो। दर्शकवृन्द, मधुको बुवाले पनि आफ्नो छोरीको मुखारबिन्दुबाट सबै कुराहरू सुने पछाडि आफू चौकीमा गएर आफ्नी श्रीमतीको के कस्तो अवस्था हुँदैछ त्यो बुझेर आउँछु अनि आफ्नै छोरीलाई जेमा खुसी हुन्छौ त्यही गर भनेर त्यहाँबाट गएका छन्। हो दर्शकवृन्द, मधुले पनि बसन्तेलाई भेट्नको लागि आउने सोच बनाएकी छिन्, तर त्योभन्दा अगाडि आफू बसन्तेसँग फोनमा बोल्ने कुरा पनि उसले मनमनै व्यक्त गरेकी छिन्। दर्शकवृन्द, सबैभन्दा खुसीको खबर त यो छ कि बसन्तेको काका पुरै नै सुध्रिएका छन्। हो दर्शकवृन्द, उता बसन्तेको काका कविराजले आफ्नो घरका सबै कामहरू गरिरहेका छन् अनि आफू र आफ्नो छोराको लागि खाना पनि बनाएर शिशिरको बुवा कविराज र शिशिरले पनि खाएका छन्। हो दर्शकवृन्द, अनि शिशिरले आफ्नो आमा राधाको बाटो पनि कुरिरहेका छन्। दर्शकवृन्द, केही समय पनि नभइकन उता बसन्तेको आमा भने घर फर्किएर आएकी छिन्। हो दर्शकवृन्द, बसन्तेको आमा घर फर्केर आएको देखेर शिशिरको आमा राधाले जेठानीलाई किन त्यति चाँडै फर्किएर आउनुभएको भन्ने कुरा व्यक्त गरेकी छिन्। दर्शकवृन्द, बसन्तेको आमा यानि कि राधाको जेठानीले पनि आफ्नो मन एकदमै पोलेको र बसन्ते घरमा मात्र हुँदै गर्दाखेरि ऊ एकदमै चिन्ता गर्ने भएको कारणले गर्दाखेरि कति पनि आफू माइत बस्न नसकेको र चाँडै फर्केर आएको कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, अनि देउरानीलाई बसन्तेको आमाले उक्त केटी सहर गइसकी भन्ने कुरा सोधेकी छिन्। तर दर्शकवृन्द, राधाले भने ज्ञानुको बारेमा सबै कुराहरू भनिदिएकी छिन्। हो दर्शकवृन्द, बसन्तेलाई अप्ठ्यारो समयमा सहयोग गर्न त्यत्रो सहरदेखि आएकी ज्ञानुलाई अब बसन्तेको जिन्दगीमा हामीले सुम्पिदिनुपर्छ, बसन्ते र ज्ञानुको विवाह गरिदिने कुरा पनि अगाडि बढाउनुपर्छ भन्ने कुरा राधाले गरेकी छिन्। हो दर्शकवृन्द, उक्त कुरा सुने पछाडि बसन्तेको आमाले केही न केही बटारिएको कुराकानी गरे पछाडि राधा पनि एकदमै रिसाएकी छिन्। दर्शकवृन्द, त्यस पछाडि देउरानीलाई सबै कुराहरू सम्झाउँदै वास्तवमा आफ्नो छोरालाई आफूले पीडामा त हेर्न सक्दै नसक्ने, त्यही भएर बसन्ते र ज्ञानुको विवाहको कुरालाई रोएर हुन्छ कि कराएर हुन्छ, जुनसुकै हालतमा पनि बसन्तेको आमाले आफ्नै देउरानीलाई प्रतिबद्धता दिएकी छिन्। हो दर्शकवृन्द, उक्त कुरा सुने पछाडि राधा पनि एकदमै खुसी भएर त्यहाँदेखि गएकी छिन्। दर्शकवृन्द, अनि अर्को अचम्मको कुरा भनौँ या खुसीको कुरा भनौँ, मधुले ज्ञानुलाई फोन गरेकी छिन् अनि त्यताको सबै खबरहरू सोधेकी छिन्। दर्शकवृन्द, ज्ञानुले पनि मधु बेगार बसन्ते एकदमै बौला जस्तै भएको देखिँदैन सबै कुराहरू सुनाइदिएकी छिन्। दर्शकवृन्द, अनि मधुले भने आफू त्यहाँ नआउने तर बसन्तेसँग बोल्न मन लागेको कुरा पनि व्यक्त गरे पछाडि मधुलाई सबै कुराहरू सम्झाएर बसन्तेसँग कुराकानी गराइदिन्छु भन्दै त्यहाँबाट ज्ञानु पनि गएकी छिन्। दर्शकवृन्द, उता भने बसन्तेलाई भेट्नको लागि ज्ञानु बसन्तेले घाँस काट्दै गरेको त्यस ठाउँमा पुगेकी छिन्। हो दर्शकवृन्द, अनि बसन्तेलाई धेरै कुराकानी ज्ञानुले गरेकी छिन्। दर्शकवृन्द, बसन्तेले पनि केही कुराकानीहरू ज्ञानुलाई गरेका छन्। हो दर्शकवृन्द, अनि ज्ञानुले बसन्तेलाई केही कुराकानी गर्दै अनि मधुले धेरैचोटि आफूलाई फोन गरेर बसन्तेसँग बोल्न खोजेको कुरा पनि ज्ञानुले व्यक्त गरेकी छिन्। दर्शकवृन्द, उक्त कुरा सुने पछाडि बसन्ते एकदमै खुसी भएका छन् अनि मधुसँग बोल्नको लागि आतुर पनि भएका छन्। हो दर्शकवृन्द, अनि ज्ञानुले मधुलाई फोन गरेर बसन्तेलाई दिएकी छिन्।
दर्शकवृन्द, उता मधु भने कतिखेर बसन्तेको फोन आउँछ भनेर एकदमै कुरेर बसिरहेकी छिन्। हो दर्शकवृन्द, अनि मधु र बसन्तेको बिचमा कुराकानी भएको छ। दर्शकवृन्द, बसन्तेले पनि आफ्नो मनमा लागेका धेरै कुराहरू मधुलाई व्यक्त गरेका छन्। दर्शकवृन्द, त्यसै गरी मधुले पनि आफ्नो मनमा लागेका विभिन्न मायाका ती कुराहरू व्यक्त गरेकी छिन्। दर्शकवृन्द, अनि बसन्तेले मधुलाई त्यहाँ बोलाएका छन्। दर्शकवृन्द, तर मधु त्यहाँ नआएर बसन्तेलाई अन्तै भेट्ने कुरा पनि गरेकी छिन्। हो दर्शकवृन्द, अनि बसन्तेले पनि उक्त कुरामा मन्जुर जनाएकी छिन्। तर दर्शकवृन्द, बसन्ते र मधु भेट्ने उक्त कुरालाई ज्ञानुलाई पनि थाहा नदिनु भन्ने कुरा मधुले व्यक्त गरेकी छिन् र मधुले फोन राखिदिएकी छिन्। दर्शकवृन्द, त्यति मात्र नभएर मधुले बसन्तेलाई एउटा गजबको कुरा भनेकी छिन्। हो दर्शकवृन्द, मधुले बसन्तेलाई सधैँभरि आफ्नो साथमा ज्ञानुलाई राख्नुहोला भन्ने कुरा पनि गरेकी छिन्। दर्शकवृन्द, मधु र बसन्तेको लामो कुराकानी भए पछाडि ज्ञानुले बसन्तेलाई मधुसँग कुराकानी गरेर कस्तो अनुभव भयो कुरा पनि सोधेकी छिन्। दर्शकवृन्द, बिचरा मधुले पनि आफूले ज्ञानुलाई बिहानै त्यसरी गाली गरेर कुटेको कुरामा आफूले गल्ती गरेको महसुस गर्दै ज्ञानुसँग माफी मागेका छन्। तर दर्शकवृन्द, उक्त कुरालाई लिएर ज्ञानुले कति पनि आफूले चित्त नदुखाएको कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, ज्ञानुका ती विभिन्न कुराहरू सुने पछाडि बसन्ते एकदमै खुसी भएका छन्। दर्शकवृन्द, आफूले त्यस्तो धेरै हेला अनि घृणाको व्यवहार गर्दा गर्दै पनि ज्ञानुले आफूप्रति गरेको माया अनि ममता देखेर बसन्ते पनि निकै मक्ख भएका छन्। दर्शकवृन्द, बसन्ते भने मधुलाई भेट्ने कुरालाई मनमा लिएर निकै खुसी भएका छन् अनि मनमा नै विभिन्न कुराहरू पनि खेलाइरहेका छन्। तर उक्त कुरा कति पनि उसले ज्ञानुलाई सुनाएका छैनन्। दर्शकवृन्द, त्यस पछाडि ज्ञानु र बसन्ते त्यहाँबाट फर्किएर घरतिर आएका छन्। दर्शकवृन्द, घरमा आफ्नी आमालाई देखे पछाडि बसन्ते पनि एकदमै खुसी भएका छन्। हो दर्शकवृन्द, बसन्तेको आमाले पनि ज्ञानुलाई धेरै नै धन्यवाद दिएकी छिन्। हो दर्शकवृन्द, बसन्ते, ज्ञानु र बसन्तेको आमाको बिचमा निकै मिठा मिठा कुराकानी भएका छन्। दर्शकवृन्द, बिचरी बसन्तेको आमा यतिका समय भएको थियो, कहिले पनि आफ्नो माइत जान पाएको थिएनन्। तर आज त्यही मधुको कारणले गर्दाखेरि दसैँमा भए पनि बसन्तेको आमा आफू माइत जान पाएकोमा ज्ञानुलाई धेरै धेरै धन्यवाद दिएकी छिन्। अनि आफ्नो घरलाई त्यस्तो बिग्रिएको समयमा राम्रो बनाउनको लागि ज्ञानुले गरेको उक्त कुरालाई प्रशंसा गरेकी पनि छिन्। हो दर्शकवृन्द, वास्तवमा त ज्ञानुलाई उक्त घरको परिवार बनाउने सबैजनाको चाहना रहेको छ अनि बसन्तेको आमाको मनमा पनि उक्त चाहना त रहेकै छ। हो दर्शकवृन्द, तर पनि बसन्तेको आमाले उक्त कुरा खुलेर भन्न सकेकी छैनन्। दर्शकवृन्द, उता शिशिरको घरमा भने बसन्ते र ज्ञानुको विवाह चाँडै गरिदिनुपर्छ भन्ने कुराको सल्लाह पनि भइरहेको छ। तर दर्शकवृन्द, शिशिरले भने कसैलाई पनि जबरजस्ती गर्नु हुँदैन, बिस्तारै बसन्ते दाईको मन ठिक भइसके पछाडि उसले उक्त निर्णय आफै गर्नेछन् भन्ने कुरा पनि गरेका छन्। दर्शकवृन्द, यता बसन्ते, बसन्तेको आमा र ज्ञानु बीचमा कुराकानी हुँदै गर्दा पनि बसन्तेले भोलि आफू मधुसँग भेट्दै गर्दाखेरिको उक्त खुसीलाई मनमा सोचेर एकदमै खुसी भएका छन् अनि उक्त दिन कहिले आउला भन्ने कुरा पनि आफूले मनमा विभिन्न तरिकाले सोचिरहेका छन्। हो दर्शकवृन्द, अब भने मधु र बसन्तेको भेटघाट हुने भएको छ। दर्शकवृन्द, मधु र बसन्तेको भेट हुँदै गर्दाखेरि मधुले बसन्तेलाई के भन्लिन् त? दर्शकवृन्द, कतै मधुले बसन्तेलाई ज्ञानुसँग विवाह गर्नु भन्छन् कि कतै बसन्ते र मधु फेरि पनि मिलेर अगाडि बढ्छन् त? यो सबै हेर्नको लागि त बाँकी नै छ। तबसम्म अर्को भागको प्रतीक्षामा रहनुहोला। हस्त, धन्यवाद।